हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, जोरले जोजोलप्पा फ्याफुल्ला थासी दिल्ली नमस्ते है। म हुँ तपाईँहरूकै आफ्नी प्यारी कोमल। कोमल कोमल कोमल। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। साथीहरू, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? I hope सबैजना नै आरामै हुनुहुन्छ र सन्च मस्त मोला जे होला होला भनेर जिन्दगी अगाडि बढाइरहनु भएको छ भनेपछि कोमलको भ्लग हेरेर चाहिँ मनोरञ्जनात्मक र एन्टरटेनमेन्ट र साथसाथै चाहिँ कमेडीको भरपूर्ण आनन्द लिनुहोला भन्न चाहे साथीहरू है। अनि कस्तो अवस्थामा हुनुहुन्छ? आज चाहिँ म चाहिँ बिहानै के गरिरहेको छु भने आफ्नो कौसीमा के कति शान्ता दिदी र तारा दिदीको मात्रै कौसी खेती हेर्ने भनेर ओरेर कौसी खेती त मैले पनि गर्थेँ अलिअलि, तर त्यस्तो खासै त हुँदैन, तैपनि अलिअलि अलिअलि जाँगर लागेको बेला मात्रै गर्ने, होइन भने नगर्ने खालको मान्छे हो म है। यताउता यताउता कति हिँड्छ कोमल, हिँडेको मात्र भिडियो कति बनाउँछ भनेर तपाईँहरूलाई कहिलेकाहीँ जिज्ञासा लाग्थ्यो होला, कौतूहलता लाग्थ्यो होला है। कोमल हिँड्ने र खाने घुम्ने मात्रै होइन, कोमलले अरू अरू काम पनि गर्न जानेकी छी, अरू अरू काम के के गर्छ कोमलले भनेर चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई मेरै घर आँगनको मेरै कौसीमा चाहिँ कौसीको भिडियो चाहिँ हजुरहरूको माझमा प्रस्तुत गर्नेछु। I hope सबैजनाले माया साथ सपोर्ट चाहिँ गरिदिनु हुनेछ। आजसम्म चाहिँ माया साथ सपोर्ट नै गरिदिनु भएको छ, आगामी दिनमा पनि गरिदिनु हुनेछ भन्ने आशाका सहित साथीहरू, न्यू डे आयो, न्यू ब्लगको सुरुवात भइसकेको छ है। यहाँनिर चाहिँ मेरो के डन्डीफोर जस्तै आएको थियो, अनि मैले कोट्याएर म फेरि बाँदरको हातमा नरिवल भने जस्तै साथीहरू, मलाई कहीँ कतै अनुहारमा दाना दुनी आउन हुँदैन, मलाई कोट्याइहाल्ने हुन्छ। अनि हातहरूमा कहीँ कतै केही आउनु हुँदैन, मलाई कोट्याएर छाला छाला फालेर ओरेर रकत्ता लाम गर्ने मेरो बानी छ अनि साथीहरू, नराम्रो बानी छ। अनि अब चलो आजको भिडियो चाहिँ सुरुवात कतातिर भन्ने कुरा चाहिँ यतातिर है साथीहरू। अब क्यामेरा पक्रिदिने मान्छे कोही छैनन्, अनि आफै स्ट्यान्डमा राखेर ओरेर अनि आफै गर्दैछु साथीहरू है। यो एक बोरा मल मैले उतातिरबाट मेरो सानीमाको घरबाट लिएर आएर बाख्राको मल, अनि फेरि एक बोरा माटो पनि ल्याएर आएर उरेर माटो र मललाई मैले मिश्रण गरेर उरेर यसरी यो कागजको नाम त के हो साथीहरू मलाई थाहा भएन, तर मैले यो कागजमा चाहिँ काँक्रा र भिन्डी लगाउनेवाला छु। पछि यदि बाई चान्स फलिहालेछ भने म त्यो पनि हजुरहरूलाई देखाइहाल्ने छु है। खै अब जागर न जुगुर खा सुँगुर भने जस्तै फल्न त फल्दैन कि जस्तो लागिरहेछ। अनि साथमा चाहिँ हेर्नुहोस् है साथीहरू, रहर मेटाउने मात्रै हो क्या, रहर मेटाउनेहरू खेतहरू भएका मान्छेहरूलाई चाहिँ गर्न मन लाग्ने छैन होला। हामी जब यो जग्गा न सग्गालाई चाहिँ एकदमसित कौसीमा गर्न पर्ने के, मलाई भनेको है, अरूलाई भनेको होइन, फेरि अरूलाई फेरि चित्त नदुखोस्। अनि यहाँ भान्टा हेर्न सक्नुहुन्छ साथीहरू, यो भान्टा फलेको छ कि खै यति छिटो किन फलेको, म त अचम्म लागिरहेको छ। अरू चाहिँ फल्यो भनेर खुसी हुन्छन्, म चाहिँ अचम्म मानिरहेको छु। अब धेरै विधि बात नबानेर र आजको कामतर्फ चाहिँ लाग्छु साथीहरू। भिडियोमा चाहिँ जोडिँदै राख्नु होला भन्न चाहे है। यस्तो छ मेरो आजको काम। ल भन्नु, ल भन्नु।
अरे ल, मेरो नातिनीहरूको युट्युबको साथीहरूलाई सबैलाई नमस्ते छ, आशीर्वाद छ, सबै राजी खुसीमा बस्नुहोला, रहनुहोला।
राजी खुसीमा नि। ए भुइँ, कति वर्ष हुनुभयो तपाईँ?
सुखी रहनुहोला, खुसी रहनुहोला, 78 वर्ष।
78 वर्ष हुनुभयो हाम्रो बुढी। हाम्रो बुढी 78 वर्ष हुनुभयो साथीहरू, तर अझै तगडा हुनुहुन्छ।
ल व्यस्त रहनुहोला, मस्त रहनुहोला, खुसी रहनुहोला, र आशीर्वाद छ, अगाडि बढ्नुहोला,
खुसी रहनु होला, यही छ मेरो आशीर्वाद भन्नु। अगाडि बढ्नु होला, पछि नसर्नु होला।
अगाडि बढ्नुहोला।
ल दिउँसोको घाममा केही गर्न सकिँदैन साथीहरू, अनि बिहान यसो फुर्सद निकालेर र गरिहालौँ त भनेर यो चाहिँ धेरै दिन भयो के गर्न आँटेको, पछि भ्याइँदैन क्या, स्कुल लागेको बेला स्कुल सिस्कुल बिहान हतार हुन्छ खानासाना गर्नको लागि। अनि त्यही भएर चाहिँ आज शनिबार त गर्छु गर्छु भनेर गर्न लाग्छु साथीहरू। कस्तो हुन्छ के हुन्छ फेरि मैले फेरि हजुरहरूलाई देखाइहाल्छु नि है भिडियो मार्फत। यदि बाई चान्स फलेछ भने है, बाई चान्स फलेछ भने मैले हजुरहरूलाई देखाइहाल्ने छु फेरि है। अनि सँगै सबैजनाले मिलेर बाँडेर खाउला।
रहर लाग्ने के उपद्र रहर लाग्ने, खै के भएको उपद्र रहर लाग्ने। हेर्नुहोस्, रहर लागिसकेपछि रहर त मेटाउनु पर्यो फेरि। बसी बियालो गरेको के, बसी बियालो न त फेरि यति गरेर फेरि पुग्छ। अहिले मेरो यहाँ कौसीमा के के भएको छ भन्ने कुरा फेरि म हजुरहरूलाई देखाउँछु है। यो काम सकिसक्यो, यो काम यो माटो यहाँ गर्दासम्म फेरि भिडियो लामो हुन्छ। भिडियो लामो भएपछि फेरि एउटा कुरा मात्रै देखाइरहन राम्रो हुँदैन नि त साथीहरू। लु त साथीहरू, मैले चाहिँ माटो सेटिङ गरिसकेँ है। एउटालाई चाहिँ माटो पुगेन, यसलाई चाहिँ माटो पुगेन, अनि फेरि यसको व्यवस्था गर्नु पर्ला। 2, 4, 6, 8, 10, 10वटामा चाहिँ मैले माटो राखिसकेको छु साथीहरू है। अब यसलाई फेरि कता कता राख्नुपर्छ, राख्ने हो भनेर चाहिँ व्यवस्था गर्नुपर्छ। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, यहाँ चाहिँ भिन्डी फलेको छ कि यो के अचम्म हो। म त ठुल्ठुला भएपछि मात्रै फल्छ होला जस्तो लाग्थ्यो है। यति सानो बोटमै, यति सानो गमलामा चाहिँ भिन्डी फलेको छ है। मैले चाहिँ यसको चाहिँ यो सेटिङ गरिसकेँ साथीहरू। यसलाई कता राख्ने अब व्यवस्थित गर्नुपर्छ। अनि यता हेर्न सक्नुहुन्छ तपाईँले, भान्टा फलेको क्या, यो भान्टा फुलेको छ। अनि यति सानो बोटमै फुल्दो रहेछ। मैले चाहिँ है बोट 10 रुपियाँको कोटा किनेर लिएर आएको थिएँ। कोटा भनेपछि के हो भन्ने फेरि हजुरहरूले नबुझ्न सक्नु होला। कोटा भनेको 10 रुपियाँको एक पिस लिएर लगाएकी थिएँ, तर यहाँ फल्न आँटेको छ है। तल तल पातहरू थियो, यिनी पातहरू चाहिँ मैले काटिदिएको के। अनि त्यसपछि यहाँ बर्मा कमल चाहिँ कस्तो मजाले फेरि पलाउनु भएको छ। पहिला कति राम्रो हुनुहुन्थ्यो कि बर्मा कमल चाहिँ, माथिदेखि तल छतदेखि तल खस्नुभयो, खसेपछि कचङ्गा गरे हुनुहुन्छ, तर फुल्दै हुनुहुन्छ है, फुल्न फेरि सुरु गर्नु भइसकेको छ। अनि त्यसपछि चाहिँ साथीहरू, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ डल्ले खुर्सानी। यो डल्ले खुर्सानीलाई यत्तिकै छोडिदिने होला कि फेरि यसको मुन्टा भाँचिदिने होला साथीहरू? तपाईँहरूलाई थाहा छ भने यसो मलाई भनिदिनु होला त, मलाई त थाहा हुँदैन यस्ता कुराहरू खासै। अनि यहाँ चाहिँ टमाटर छ साथीहरू। अनि टमाटरको साथसाथमा फेरि यहाँ खुर्सानीको गेडाहरू पनि थियो क्या। अनि मैले त्यो खुर्सानीको गेडाहरूलाई पनि मजाले राखिदिएको छु, जमेको छ। यता कता यसलाई कतातिर बेर्न सार्ने थाहा छैन। अनि त्यसपछि चाहिँ यहाँनिर पनि मजाले छ क्या। अनि यहाँ यता पनि फल फुलेको छ यो भान्टा। अनि यता पनि यस्तो छ यो मजाले। अनि यो चाहिँ तरुल हो क्या साथीहरू, यो तरुल, यो चाहिँ तरुल हो। सोल्टिनाले चाहिँ मलाई तरुल खानको लागि चाहिँ दिनुभएको थियो। अनि मैले चाहिँ यसको जरा चाहिँ लाग्छ कि लाग्दैन, फल्छ कि फल्दैन भनेर चाहिँ मैले चाहिँ गरेको थिएँ, पलाएको छ साथीहरू। अनि यहाँ चाहिँ करेला फलेको रहेछ कि, यहाँनिर करेला फलेको देख्नुभएको छ, करेला फलेको रहेछ। यहाँ चाहिँ करेला फुल फुलेको छ साथीहरू। म एउटा फुले पनि मलाई एक छाक भइहाल्छ कि साथीहरू। केटाकेटीले खाँदैनन्, अनि केटाकेटीले नखाँदाखेरि चाहिँ मलाई भइहाल्छ। अनि यो हेर्नु न, यो के साह्रो विधि यो खुर्सानीको झ्याङ लागेको हो कि है। अनि यो चाहिँ कडी पत्ता है साथीहरू, यो चाहिँ मैले नर्सरीबाट चाहिँ 75 रुपियाँको एउटा लिएर लगाएकी थिएँ। कहिलेकाहीँ यसो कडी पनि खानुहुन्छ, कडी पत्ता भनेर चाहिँ मैले लगाएको हो है। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, यहाँ चाहिँ यो चाहिँ मैले यो घुइया लगाएको छु कि, यो यसले चाहिँ मलाई एक छाक खाना पुऱ्याउँछ क्या। यो घुइयाले चाहिँ एक छाक भएपछि मैले खाना भइहाल्छ। अनि साथसाथमा चाहिँ मेरो यहाँ चाहिँ टक्क लाएर तपाईँहरूले फुलहरू हेर्न सक्नुहुन्छ है। अनि सानीमाले चाहिँ उतातिर, मेरो सानीमाको घर चाहिँ उतातिरको छ, उतातिर काम गरिरहनु भएको छ। अनि यो चाहिँ कुस है, कहिलेकाहीँ पूजा आजा चोखो कामको लागि चाहिन्छ भनेर चाहिँ मैले कुस लगाएको छु। अनि यहाँ फुलहरू छ साथीहरू। हजुर, अहिले म सिकाइदिन्छु कि। अनि यो खुर्सानीको बोट सारेको है साथीहरू मैले, यहाँ कति राम्रो भएको छ है यति सारेको। अनि यो फुल हेर्नु न साथीहरू, कति राम्रो छ क्या यो फुल है। थोरै ल्याएर लगाइदिएको थिएँ मैले, तर कस्तो झप्प भएर यति राम्रो भएको छ। यिनी फुलहरू हेर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ यस्तै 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 भयो। यसरी चाहिँ मैले बार लगाइदिएको छु साथीहरू, किनभने बाबु छ नि त सानो, अनि बाबु सानो भएको भएर चाहिँ बाबु त्यहाँ टङ्गिन्छ, उ गर्छ, खस्छ भनेर चाहिँ मैले यस्तो गरेको। यो फुल हेर्नु न कति राम्रो फुलेको, आमामामामामा, कति राम्रो फुल फुलेको छ है यो। अनि यो क्याट्रक्स जातको है। अब चाहिँ यो फुलको सिजन गइसकेको छ साथीहरू। यहाँनिर फुल फुलेको थियो नि त, यहाँनिर फुल फुलेको थियो। अहिले फुलहरू चाहिँ सबै ओइलिसक्यो, के भन्छ, झरिसकेको छन्। झरेर पनि फेरि फुल फुल्ने तर्खारमा छन् कि। यता हेर्न सक्नुहुन्छ है, यस्तो छ। अनि त्यसपछि यहाँनिर चाहिँ यिनी गोदावरीहरू, अनि गोदावरीहरू यो यस्तो यस्तो छ साथीहरू। अनि कहिलेकाहीँ यता हेर्नुहोस् न, कति राम्रो भएको छ यो। अनि कहिलेकाहीँ फेरि घरमा पूजा गर्नुहुन्छ भनेर चाहिँ फेरि यसो दुबो लगाइदिएको के, गमलामा दुबो लगाइदिएको, यति राम्रो भएको छ। इन्डोर फुल हो, तर मैले यसलाई आउटडोर ल्याएर राखिदिएको छु, फेरि इन्डोरमा लगिदिने बेला जस्तो हुन लाग्छ। अनि साथसाथमा चाहिँ यस्तो राम्रो राम्रो छ कि साथीहरू, ए यस्तो छ है, यस्तो छ साथीहरू। ए बगैँचामा नजाऊ तिमी, यसरी गर्छ भिडियो। भमराले चुमिदेला फुल सोचेर, तिमीलाई फुल सोचेर। म हो क्या यी तपाईँहरूकै, म हो क्या, मलाई चिन्नु भएन? कति राम्रो भएको छ हेर्नु त्यसलाई। मैले यो कागजहरू त यसरी राखेको छु साथीहरू। अब यसरी बेर्ना त यति बेला सार्न त भएन है, सालतिर गरिदिनु पर्ला, सारिदिनु पर्ला। यसरी सेटिङ मिलाएर राखेको छु कि, अनि यसरी मिलाएर राख्दाखेरि चाहिँ बेर्ना चाहिँ साँझ सारिदिनु पर्ला। यस्तो छ है नजारा। हेलो साथीहरू, आजको खाजामा चाहिँ यहाँ मोमो रहेको छ, अनि त्यसपछि चाहिँ यो चाहिँ चटनी, अनि यो चाहिँ सुप रहेको छ। धेरै समयपछि चाहिँ यसरी लिएर खान आँटेको हामीले चाहिँ। यता चाहिँ नानीको छ, यो चाहिँ नानीले आफ्नो डेकोरेसन गर्दैछिन्। हेलो नानी।
हेलो।
नानीले चाहिँ आफ्नो डेकोरेसन गर्दैछिन्। अनि बाबु महाराजाले फेरि यहाँ यस्तो खाँदै हुनुहुन्छ साथीहरू। हेलो बाबु, I love you.
Hello Hello.
Yes, बाबु चाहिँ खाँदै हुनुहुन्छ। खै यो खानुहुन्छ खानु न थाहा भएन, तर यो चाहिँ मेरो खाजा रहेको छ साथीहरू।
यस्तो त बाबु र मैले मिलेर खानु।
यो चाहिँ मेरो खाजा हो। खान सुरु गर्छु ल। खाए ल। हातले दनक दिएको हो साथीहरू। धेरैको खान मन लाग्यो क्या मोमोको नास्ता, अनि लिएर र घरि बसेर खान लागेको साथीहरू है। 2 मिनट अगाडि आएछु कि साथीहरू, ठोकेर चाहिँ ठोक्ने थियो मलाई। च्यानच्याना मैले खाइसकेँ ल साथीहरू, सुप यति मात्र छ। मजा आएको छ है साथीहरू। बाहिर चाहिँ पानी परिरहेको, भित्र चाहिँ सुप खाँदाखेरि चाहिँ मजा आयो। हस् त साथीहरू, आजको भिडियो यस्तै रह्यो। भिडियो जे जस्तो भए पनि मैले हजुरहरूको माझमा ल्याउने कोसिस गरेको छु। यदि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन अल पनि क्लिक पारिदिनु होला। सरी, आजसम्म माया गर्नुभएको छ, आगामी दिनमा पनि माया गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। हजुरहरूको माया र साथ सपोर्टले गर्दा म यहाँसम्म आइपुगेको छु साथीहरू। आगामी दिनमा पनि यस्तै माया र साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजको लागि बाई बाई भन्न चाहे। फेरि नयाँ न्यू डे एन्ड न्यू भ्लगमा फेरि हाम्रो उपस्थिति र मेरो उपस्थिति र तपाईँ र मेरो बिच चाहिँ भेटघाट भइहाल्छ साथीहरू। Bye bye.
Bye bye. Stay tuned. Good night. शुभरात्रि। See you soon next vlog. यता बोल। हेलो सानी। ओके।
Okay.